अहिले युग आयो मलाई खाने पिउने हो, अरू कुरा केही गर्ने होइन। टेलिभिजन पठाइदिइहालेको छ, मोटर पठाइहालेको छ भनेर।
म नेत्रराज
बुवाको अगाडि सबैजना ठिक भएर आए, बिरामी पनि सबैजना सक्दैन, सक्दैन पनि सबै आए।
बुवाको अगाडि हामी के बिरामी भन्ने, धेरै सन्चो हुन्छ नि।
ल हामी त आफ्नो घुम्दै जाउँला है।
हस्।
थोरै कुरा गरौँ है तपाईँसँग।
जाउँ।
यसमा चाहिँ हो? हजुर बा त्यहाँ। हजुर भाइ।
मेरो ठाउँ।
अब हजुरआमा यता, यताबाट आउनु। हजुर यहाँ। अब सिस्नुपानीको अध्यक्ष अगाडि आउनु। लक्ष्मण सर एकछिन है। दिनुहुन्छ अनि उहाँले गर्नुहुन्छ अनि मात्रै बत्ती बाल्नुहुन्छ। त्यो सामान चाहिँ ल्याउनु नि त।
पछाडि गइदिनुहोस्।
उता जानु पर्यो।
सर
अब
तपाईँ यता आउनु नि, अलिकति गरेर गर्नु, त्यहाँ त त्यहाँ ल।
यो चाहिँ 100 थुङ्गाको, यो चाहिँ 100 थुङ्गाकै 100 थुङ्गा छ यो मालामा।
100 थुङ्गा,
पर्दैन, हजुर।
हजुर। यो एकछिन टाइम लाग्छ है।
पछाडि पछाडि आइदिनु न, पछाडि बस्नु।
एकले धेरै
फ्रेममा तपाईँ आउनुभयो क्या हाम्रो फ्रेममा, हामी किन बस्नु?
सकेन दुइटै के भयो? बलेको होइन, तर बलेकोबाट मल्टिप्लाई गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस्।
त्यो बलेकोलाई त्यस्तो उधोमुल्टो पार्दाखेरि सबै सकिन्छ।
तपाईँको अघिको त्र्यम्बकम थियो नि। लुगा चाहिँ नबिगार्ने शर्तमा है।
आकार बिगार्न पर्छ।
सँगै 100 वर्ष प्रवेश गर्दै हुनुहुन्छ। पिता गौरीशङ्कर तथा माता चन्द्रावतीको सुपुत्रको रूपमा विक्रम सम्वत
त्यो उदो बेजाङ नगरिदिनु प्लिज। तपाईँ
द्रौपदीको सुपुत्रको रूपमा को स्थानसम्म रहनु भएको छ। छन्द कविताका अग्ला उच्चतम स्तम्भ, हामी सबैका प्रेरणाका स्रोत, किन्नर किन्नरी, राष्ट्र निर्माता गौरी जस्ता दर्जनौं कृतिका सर्जक, जसको आँगनमा आज हामी शुभाशिष लिनका लागि उपस्थित भएका छौँ। विशेष अहिलेको सन्ध्याकालीन टोलीमा भने हामी सिस्नुपानी नेपाल र अन्य केही
आदरणीय गायक शिशिर योगी हुनुहुन्छ। सङ्गीतज्ञ मुरलीका एकजना होनहार प्रतिभा नगेन्द्र राई हुनुहुन्छ। तबलाको अर्को साथी हुनुहुन्छ। वर्तमान समयका विख्यात छन्द कवि
बाट सुरु गर्न चाहन्छौँ। माधव घिमिरेकै शब्दमा भन्ने हो भने कवितामा लाग्दा सबभन्दा पहिले आँधी हुने, त्यस पछाडि बतास हुने, क्रमशः बाँसुरीको धुन हुने अनि मात्रै प्रिय कविता बन्न सक्ने। त्यसैले बाँसुरीको धुनबाट हामी कार्यक्रमलाई सुरु गर्न चाहन्छौँ। म अगाडि निम्त्याउँदैछु।
र पुग्न लागेको अनुभव गरेको छु।
त्यस्तो भएर बोल्नै सकिँदैन थियो नि।
धरती छोडेर स्वर्गमा पुग्न लागेको।
बिहानदेखि बधाई पनि थुप्रै आइरहेको होलान् हजुरलाई, बधाई पनि थुप्रै आइरहेको होलान्।
तपाईँ यहीँ देख्नुहुन्छ, तपाईँ प्रत्यक्ष देखिराख्नु भएको छ। प्रशस्त यहाँ आउने मान्छेहरूको बधाई त यसै छँदैछ। अब बिहा अखबारहरू पनि रङ्गिया छन्, पढ्नुभयो कि भएन? सबैले आशिक हालेको छ।
एउटा बत्ती हालिदिनु पऱ्यो के यसमा।
यो भगवानको कृपा हो। दुईटा कुरा, एउटा कुरा त मान्छेले जीवनमा म यस्तो बन्छु भनेर रोज्नु पर्छ। सबै कुरा छोडेर दुःख पाए पनि सुख पाए पनि मर्नमा परे पनि त्यो नछोड्नु लक्ष्य। शहीदहरूको त के अरे मरे बरु मरे के अरे झुकेनन् नि त। एउटा लक्ष्य दिनुपर्छ सबैले, विद्यार्थीले पनि म फलान भविष्यमा यस्तो बन्छु भन्नु पर्यो। र मैले पनि कविहरूको कविता सुनेपछि मलाई के लाग्यो भने जीवनमा म कवि बन्छु र हरेक कुरालाई छोडेर म कवितै लेख्छु। मेरो जहान छोराछोरीहरूलाई थाहा छ, आधा रातमा सानो केटीहरू सुतिसकेपछि पनि म कविता लेख्थेँ। कविताको निम्ति म समर्पित भएँ। दुईवटा कुरा भन्न खोजेको थिएँ, मैले लक्ष्य निर्धारित गरेँ, त्यो लक्ष्यप्रति म समर्पित भएँ। स्पष्ट भयो कुरो?
जस्तो
अनि पर्खनुहोस्, दुईवटा कुरा भनेको छु मैले। एउटा कुरा त यो, अर्को कुरो लक्ष्य त निर्धारित गर्यो, गाँजा खान लाग्यो, ह्यासिस खान लाग्यो, रक्सी धोक्न लाग्यो, जथाभावी गर्न थाल्यो, स्वास्थ्य खतम गर्यो भने त्यो लक्ष्यमा पुरा हुन्छ? हुँदैन। त्यसको निम्ति स्वास्थ्य पनि हो, स्वास्थ्य राम्रो बनाउन सक्नुपर्छ, राम्रो चिन्तन गर्ने, बिहान डुल्ने, मान्छेहरूको निम्ति के अरे खराब नसोच्ने, राम्रो सोच्ने गऱ्यो भने आफ्नो भगवान् पनि हामीभित्र प्रवेश गर्छ। त्यसो हुनाले लक्ष्य निर्धारित गरौँ पहिलो नम्बर, त्यसको निम्ति दोस्रो नम्बर चाहिँ हामीले स्वास्थ्य राम्रो बनाऊँ
अनि हजुर चाहिँ
इत्यादि म भन्दिनँ। तर एउटा कुरा चाहिँ के छ भने म नेपाली कविमा मेरा गीत सुनेर नेपाली जनताले प्रशंसा गरेको कवि हो म, जनताले मन पराएको कवि हो म। के अरे लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरु अहिले पनि घन्काइरहेछन् र मेरा गीत कण्ठ गरेर जनताहरू हिँडिरहेका छन्। उनले मन पराएर सबैले मन पराएको कवि हो म। एक दुईजनाले मन नपराउन सक्छ, त्यो कुरा अर्कै कुरा हो। त अनि त्यो सबैले मन पराइराखेको छ, म त्यसबाट मलाई प्रेरणा आइराखेको छ भने। र नराम्रो टिका टिप्पणी गरेको मैले आफैले देखाएको छैन। आज पत्रिकामा, धेरै पत्रिकामा मेरो चर्चा छ, त्यहाँ नराम्रो भने कसैले लेखाएको छैन, एक पङ्क्ति पनि छैन।
छैन छैन।
अघि पछि पनि तपाईँ हेर्नुहोस्, नराम्रो मलाई ध्वस्तै बनाएर समालोचना गरेको छैन। एउटैहरूले चाहिँ अलि प्रगतिशील भएन भन्लान्, राजावादी भन्लान्। अब राजावादी त सबै थिए, को राजावादी को नराजावादी को भने कवि कसैसँग वास्ता छैन, ऊ आफू एउटा हो। नेता राजा अरू सबैलाई अरूले मानेका छन् मानिदिन्छ, मानेका छैनन् भनेदेखि चुप लाएर बस्छ, आफ्नो काम गर्छ। त्यो झन्झटमा म पर्दिनँ।
अनि जस्तो हजुरलाई
मैले अघि नै भनिहालेँ, उसको लक्ष्य निर्धारित गर्नुपर्छ, त्यसपछि समर्पण हुनुपर्छ। पहिले मैले भनिसकेँ तपाईँलाई।
अनि
म बिचमा बिरामी भएर नै त रोकिएको हो, अरू कुराले केही होइन। त अब म बिस्तारै आफ्नो बिरामीबाट म के अरे निस्कँदैछु बाहिर। 5-6 महिना अझै राम्रो समय राम्रो बन्नलाई मलाई 5-6 महिना लाग्छ, किनभने 5-6 महिना त म बिरामी भएरै हिँडेँ। त्यसपछि म रिदमबाट म सिद्धाउँछु। त्यसपछि आए लेख्छु, नआए बन्द गर्दिनँ।
हजुरले त जति
म सबै कुरा छोडेर म लेख्छु। आएन भने बुढो मान्छे धसिएर निन्द्रा के अरे फालेर बिरामी भएर त्यसरी लेख्दिनँ। राति जागेर म लेख्दिनँ।
त्यस्तो
चाहिँ के हुन्छ भने सत्ताको विरोधी पनि होइन, समर्थक पनि होइन। यो बिहानको उज्यालोको कविता उसलाई लेख्न मन लाग्यो हिमाल चुलीको भने त्यो बेला कुन सत्ताको विरोध गर्ने, कुन सत्ताको के अरे समर्थन गर्ने, उसको अर्कै लोक छ। जुन कुरा तपाईँहरू मामुलीकै सम्झनुहुन्छ, राजनीतिमा लागे फलानु के अरे संस्थाको के अरे प्रगतिशील भएर तपाईँले लेखेदेखि राम्रो हुन्थ्यो इत्यादि जे भन्नुहोला, अथवा के अरे पञ्चायतमा पनि त्यही लेख्यो भनेर इल्जाम लगाउनु होला, त्यो के पनि होइन। मेरो आफ्नो सोचाइ छ। र तपाईँलाई उदाहरण दिन्छु कि मैले राष्ट्र निर्माता भनेर पृथ्वीनारायण शाहलाई मैले लेखेँ। राष्ट्र निर्माता नामै पनि थिएन पृथ्वीनारायण शाहको, मैले राखेको हो।
हो हो
र त्यो पृथ्वीनारायण शाह त्यो एज ए पर्सन होइन, यो एउटा कविले देखेको नेता हो।
सपना।
कविले त्यो अरू राष्ट्रको पनि हुनसक्छ। एउटा नेता कस्तो भनेदेखि अनादिकालदेखि आफ्नो संस्कृतिलाई समातेर, जातीय एकतालाई समातेर आएको, भविष्यको निर्माण गर्न लागेको, राष्ट्रलाई जोड्न लागेको एउटा के अरे महान राष्ट्र निर्माताको रूपमा मैले कल्पना गरेँ, लेखेँ। अब के अरे सूर्यास्त कहिल्यै नहुने हिमाद्री, मैलाई खोज्ने युगको म यात्री। याद गर्नुहोस्, मैलाई खोज्ने, आफ्नो परिचय खोज्नु। आज के अरे कैयौँ के अरे नेपालीहरूले आफ्नो परिचय खोजेका छन्। कविले त बोलिसकेका छ, मैलाई खोज्ने युगको म यात्री, अहो अभिशान्त बढेर जाउँ कहाँ किनारा यसको म पाऊँ। फलानु ठाउँमा गएपछि म विश्राम लिन्छु भन्यो भने त्यो केही पनि होइन। जिउँदोपन भनेको चाहिँ विश्राम नलिएर काम गर्दा गर्दै परमधाम भएको र यहाँ केही दिएको त्यो चाहिँ जिउँदोपन हो।
जस्तो
राम्रो सोध्नुभयो। म प्रकृतिको गायक हुँ, म सुन्दर देशमा जन्मिएको हुँ र आफ्नो हिमाल पग्लिन लागेकोमा मलाई दुःख छ। र यो कस्मिक रे ऊ हुन थालेको, यो फाटेर यहाँ धरतीमा आउन लागेकोमा मलाई दुःख छ। र मैले अश्वत्थामा अणु आतङ्कको निम्ति लेख्दाखेरिमा अणुको आतङ्क त मैले लेखेँ, तर यसको साथसाथै प्रकृतिको निम्ति आज प्रकृति बिग्रिएछ, त्यसलाई पनि काव्यको भाषामा लेखेँ। ऋतु पनि चिच्कने झैँ पछि पाइला पछाडि परेको, कुर्कुच्चातिर के अरे पहिलो कुर्कुच्चा अगाडि भएको, पछिल्लो पाइला पछाडि गरेर अहिले के अरे चिच्कने हिँडिराखेको छ भनेर मैले त्यसमा लेखेको छु। अश्वत्थामाको तेस्रो अङ्कमा तपाईँ हेर्नुहोला, पुरा प्रकृति नष्ट हुन थालेको र एउटा भूतले अचेटो जस्तो मान्छेलाई के अरे चिसो बनाउँदै प्रकृतिले के अरे यो बिग्रिएको प्रकृतिले मान्छेलाई बिगार्दै लगेको र विषपान गराएको, क्रमशः विषपान गरेर थाहा पनि नपाएको यस्तो स्थिति छ भनेर मैले त्यसमा पुरा वर्णन गरेको छु। अब त्यो पढ्दै नपढेपछि त मलाई के गर्नु, मैले उ गरेको छु। यो बाण कसैले छोड्यो देख्न सक्दैन कोही पनि, चाहे त्यो के अरे अणुधुली होस्, चाहे के अरे तापमानको कुरा होस्, त्यसलाई बाणको रूपमा तपाईँ लिनुहोस्। यो बाण कसैले छोड्यो देख्न सक्छ, के अरे कसैले छोड्यो देख्न सक्दैन कोही पनि। आज अणुभट्टी बिग्रिएर के अरे अणुधुलीहरू फैलिएको तपाईँ हामीलाई थाहै छैन। त्यसबाट हामी के अरे ग्रस्त भइरहेका छौँ, त्यो हामीलाई थाहा छैन। त्यस्तै प्रकृति बिग्रिरहेको छ, बिस्तारै के अरे विषपान गरे जस्तो भइरहेको छ। त्यो यो बाण जसले छोड्यो देख्न सक्दैन त्यही पनि। इँटा भट्टीहरू बनाएका छन्, धुवा उडाइराखेका छन्, बिजुली भरमार के उत्पादन गरेका छन्, कारखाना चलाएका छन्, तातो बनाएका छन्, तर उनीहरूले देख्न सकेका छैन, किनभने यसले अरूहरूलाई नाश गर्छ भन्ने देख्नै सकेका छैन। यो बाण जसले छोड्यो देख्न सक्दैन कोही पनि। यो बाण कसैले छोड्यो देख्न सक्दैन पनि, यो बाण जसले छोड्यो रोक्न सक्दैन त्यही पनि। आज अणुभट्टी बिग्रियो भनेदेखि के अरे अमेरिकाले पनि रोक्न सक्दैन, जापानमा झन्डै त्यस्तो दुर्घटना परेको। त्यसो हुनाले मेरो अनुरोध के छ भनेदेखि म जस्तो प्रकृतिको प्रशंसक हुँ त्यत्तिकै प्रकृतिको संरक्षण हुनुपर्छ भनेर गाउने के अरे मान्छे गायक पनि हुँ। कृपया त्यो कहाँनिर छ, कहाँ कहाँ छ त्यो तपाईँहरूले पढिदिनुहोस्।
हुन्छ। अनि
भन्नु मन लागेको त म कविको हैसियतले सबै भन्दै आइराखेको छु, मैले त भनेको छु, तर कलाले तपाईँलाई गाली गरेको छु र तपाईँ नै हाँस्नुहुन्छ। तपाईँ हाँस्य रसको एउटा उ गरेको छ र कविको कला अर्को, तपाईँलाई नै व्यक्तिलाई भने होइन, होइन। त्यो कला मेरो जो ऊ छ, त्यसले के अरे मैले भन्ने कुरा भनिसकेको छु। लाग्दछ मलाई रमाइलो। मेरी पाखा पाखहरू स्वदेशको निम्ति मैले त उ गरेँ, गाउँसे गीत नेपाली, र अहिले उचाइ हाम्रो चिनिन्छ कहाँ हिमालय नराई, यी सारा चिज मैले आफ्नो चिज भन्ने कुरा भनिसकेँ। तर कला र साहित्य र राम्रो कुरो चाहिँ जति भने पनि भन्न पुग्दैन।